तपाईको लागि यो स्कुटर पनि हो।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
Oh my God, के रे?
ओ, के गिफ्ट आयो र? स्कुटर।
आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले।
हेर त को रहेछ? Many many happy returns of the day. Hello नमस्ते अनि स्वागत छ आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ यति बेला छौँ कलङ्की होन्डा सोरुममा। होन्डाको डिओ स्कुटर चाहिँ हामीले लगभग 10-12 वटा अहिलेसम्म गरिसक्यो। आज चाहिँ कलङ्कीको सोरुममा छौँ अनि यहाँबाट चाहिँ यो डिओ चाहिँ हामी आज लगेर जाँदैछौँ। यो चाहिँ यस्तो खालको सरप्राइज हो जुन चाहिँ दाजु बहिनी होइन, अब दिदी भाइको मायामासँग सम्बन्धित रहेको सरप्राइज रहेको छ। किनभने भाइ चाहिँ बाहिर हुनुहुन्छ, आफ्नो दिदीलाई उहाँले चाहिँ सरप्राइज गिफ्ट दिन खोजिरहनु भएको छ यो स्कुटर। आज दिदी भेनाको एनिभर्सरीको उपलक्ष्यमा आफ्नो भाइले प्रिय दिदीको लागि पठाउनु भएको यो सरप्राइजको होन्डा डिओ नयाँ मोडलको यो लगेर चाहिँ हामी कलङ्की जाँदैछौँ र कलङ्कीमै सोरुममा लियो भने चाहिँ उहाँलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले होन्डा सोरुम कलङ्कीबाट लिइराखेका छौँ। यो लगेर हामी सर र जान्छौँ। त्यहाँ गइसकेपछि त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो मोमेन्ट्स हामी तपाईँलाई देखाउँछौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष.स्टेसन भनेर इन्स्टामा छु, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष स्टेसन भनेर फेसबुकमा छु, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। अब यो सर लगेर जान्छौँ, रियाक्सन हामी तपाईँलाई देखाउँछौँ।
सर,
ल हाम्रो कागजपत्र नि रेडी भयो स्कुटरको।
यो चाहिँ बिल बुक नआएसम्म ट्राफिकको देखाउने पेपर, यसले एक महिना काम गर्छ। हजुरको बिल बुक चाहिँ 15देखि 20 दिनभित्र आउँछ, आएपछि कल आउँछ। अनि यो चाहिँ हजुरको सर्भिस प्लस वारेन्टी कार्ड हुन्छ है। पर सर्भिस 500 किलोमिटर एक महिना जुन अगाडि आउँछ त्यही भयो हजुरको। अनि यसमा चाहिँ हजुरको तिनवटा सर्भिस फ्री हुन्छ, सर्भिस चार्ज मात्रै फ्री, मोबिल र पार्ट्सको पैसा लाग्छ। अनि त्यसपछि यसमा चाहिँ हजुरको वारेन्टी चाहिँ इन्जिनमा 2 वर्ष या 24,000 किलोमिटर, ब्याट्रीमा 1 वर्ष या 10,000 किलोमिटर, सकमा 6 महिना। ब्याट्री र इन्जिनको चाहिँ यतै मेन्सन भएको हुन्छ हजुरको, सकको चाहिँ सम्झिनु पऱ्यो। अनि वारेन्टी क्लेम गर्नलाई चाहिँ हजुरले 2 वर्षसम्म होन्डाको सर्भिस सेन्टरमा सर्भिस गराउनु पऱ्यो। बुक पनि यो बुक पनि हराउनु है।
ल यो पाउने मान्छेलाई आएपछि यो ब्रिफिङ सबै दिनु होला। कुन रे हाम्रो यो सोरुमको नाम?
ए हस्, वज्र अटो ट्रेडिङ।
वज्र अटो होइन?
हजुर।
ल वज्र अटोबाट अब हामी होन्डाको स्कुटर लिएर चल्दिन लाग्यौँ कलङ्की। त्यहाँको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ। ल thank you so much sir, खुसी लाग्यो।
Welcome सरलाई। Thank you sir, thank you so much.
फेरि फेरि परिरहेको छ, फेरि फेरि आइरहेको छु। हस् ल अब बाबुराम चाहिँ यो सर निकाल्नु लागिरहेको छ यहाँबाट स्कुटर।
अब सर अरे मकालु होइन,
सर हो त मकालु पेट्रोल पम्प कलङ्की कता यतातिर होइन? ल निकाल न सर र निकाल त बाबु। हजुर हजुरले निकालिदिनु, निकालिदिनु यार, किनभने अस्ति भेस्पा पल्टियो,
अस्ति हाइवेमा भेट्नु पर्ने।
नयाँ भेस्पा केही। ल यहाँबाट चाहिँ अब निक्लिँदैछ हाम्रो डिओ होन्डा। यस ल कलङ्कीको होन्डा सोरुमबाट हामी अब कलङ्की नै जाँदैछौँ। यो भाइले पठाउनु भएको मायाको गिफ्ट। ल बाबुराम राइडर अब के हो? अगाडि हेर है फेरि। ए ल अब म भन्छु, तिमी हिँड न। भाइ दिदीलाई बोलाउनु त है। स्क्रिनमा हेरे। हजुर नमस्ते, सुन्नु न भाइहरू चाहिँ के अलि अस्ति नै हजुरको श्रीमान आउँदाखेरि भाइहरू मेरो रेस्टुरेन्टमा आएको थियो।
रेस्टुरेन्ट
सबै 15-20 जना उनीहरूको ग्रुपै थियो। अनि यत्रो टाइम भइसक्यो है। अनि नभएपछि भाइको नम्बर चाहिँ मैले राखिराखेको थिएँ क्या।
यसको
उसको नम्बर चाहिँ मैले राखिरहेको थिएँ, हाम्रोमा चाहिँ क्रेडिट थियो क्या बिल 50,000 चाहिँ तिर्न बाँकी थियो। अनि भाइ त पहिला पहिला नै आइरहेको थियो, अनि त्यो भएर चाहिँ उसको नाम राखेर चाहिँ गर्थेँ। अनि अहिले त 6-7 महिना अस्ति कति बढी भइसक्यो है, आउँदैन। अस्ति फेरि 50-50 हजार जस्तो कुरो, फेरि अहिले क्राइसिस पनि छ, बिजनेस खासै छैन। अनि त्यो भएर चाहिँ भाइलाई फोन गरेको भन्दा भन्दा
क्यामेरा लिएर आउनुभएको
त्यही त फेरि अब के हो कसो हो होइन, तपाईँ अब होइन यताउता भन्नु होला भन्ने भाइलाई थाहा छ सबै कुरा।
अनि यसले हामीलाई के भनेन त कहिले?
खै अब त्यही भएर त मैले उसलाई सोधेको, आउनु नि त दाइ घरै भन्यो। अनि हामी चाहिँ त्यो 50,000 अब तपाईँको बुढाहरू सब कति 15-20 जना थियो होइन भाइ? अनि त्यो भएर चाहिँ
अनि कहिले भनेन त तैँले? अनि अहिले चाहिँ अनि के, म त भर्खर मन्दिर गएर आइरहेको छु, भर्खर हतार गरेर खाना खाएँ, अनि भोक लागेको थियो, कस्तो भोक लागेको थियो, अनि हतार खाना खाएँ र अनि अब बसिरहेको त्यत्तिकै।
हजुर
अनि त्यसपछि अहिले यस्तो सुन्दा त यस्तो नरमाइलो लागेको,
के होइन नरमाइलो त किन मान्नु पऱ्यो र? अब
नरमाइलो भन्दा नि यस्तो भयो नि त अब, किनकि यसले अहिलेसम्म यस्तो गरेकै छैन क्या।
के आज विशेष केही दिन हो र? होइन, उसलाई चिनेको भएर उसको नम्बर राखेको हो। भेना त अब उसले बाहिरबाट आएको भनेर भन्यो नि त मलाई।
मेरो श्रीमान ए उहाँ त मसँगसँगै त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन।
खाएको चाहिँ उहाँले हो, उसले होइन।
म त
15-20 जना आएको थियो क्या थिएन भाइ एक दिन?
म उहाँ त्यस्तो उहाँ त एक रति पनि हुनुहुन्न त्यस्तो।
तिन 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 ऊ भाइलाई तपाईँको ऊ बाबुलाई सोध्नु नि त।
मैले चिनेको छु क्या, अहिलेसम्म मैले चिनेको छुइनँ त हजुर त्यसै
चिन्नु भयो मैले बुझेँ, तर खाने मान्छे त बाबु यहीँ छ त साँच्ची अगाडि।
होइन। हजुरहरूले यसलाई के प्र्याङ्क गर्छ होला, के गर्छ होला, होइन भयो नि यसलाई त्यत्तिकै के भन्छ नि एउटा यस्तो होइन उस्तो होइन यस्तो भन्नु भने थर्काएर हुँदैन त्यस्तो।
किन उसलाई किन प्र्याङ्क गर्ने मैले? कहाँ तर्क त्यस्तो त होइन, होइन त्यस्तो होइन।
त्यस्तो नत्र त त्यो होइन, मेरो श्रीमान त्यस्तो हुन्न हुन्न थाहा मलाई।
तपाईँको श्रीमानले साथीभाइलाई बोलाएर खुवायो, अनि
त्यही त त्यस्तो हुन्न, त्यस्तो साथीभाइ त्यसरी खुवाउने त्यसरी गर्ने नै, उहाँले नि खानु अहिलेसम्म उहाँले नि खानुभएको छैन।
अब खुवाउनु भयो त ऊ साँच्ची त यहीँ छ त भाइ, साँच्ची यहीँ छ त।
उहाँ नै हजुर त्यस्तो हो।
अनि तपाईँको भाइलाई सोध्नु न, उसले होइन भन्यो भने अनि कस्तो कुरा गर्नुभएको होइन थाहा होइन।
मलाई यही भन्छ, मलाई थाहा छ।
त्यही हो, अब हामीलाई हाम्रो 50,000 कहिले दिनुहुन्छ भन्नुहोस्, हामी त्यो हिसाबले
म त दिँदैन, मलाई त किनकि थाहा नै छैन त, म कसरी दिन्छु त भने मलाई थाहा छैन।
त्यही थाहा सोध्नु नि त।
होइन यिनीहरूले खाएको म कहाँ त्यसरी मलाई अनि हजुरले त्यसो भन्नु पाउँछ त नि। त्यस्तो त
कस्तो भाइ हो कि होइन? 20 जना आएको हो कि होइन तिमीहरू? 20-21 जना होला अझै।
20-21 जना थियो।
त्यो त होइन, त्यस्तो त होइन।
तपाईँको भाइले ऊ यहीँ छ, उसलाई थाहा छ 20-21 जना लिएर आएको, अनि तपाईँ थाहा छैन भन्नुहुन्छ। भन्नु न बरु एक महिनापछि आइज भन्नु, यत्रो महिना त पुरै हामी एक महिनापछि आउँछौँ।
कहाँ अनि उनीहरूले खाने, उनीहरूले त्यसो गरेर साथीहरूसँग त्यसरी म दिन्छु त भने
त्यसो भए भाइले तिर्नु पऱ्यो नि त मलाई।
कहाँ अनि भाइले अब हजुर उहाँहरूसँग कुरा गर्नु, उनीहरूसँग कुरा गर्नु कहाँ अनि
भनेपछि तपाईँले केही गर्नुहुन्न?
म त केही गर्दिनँ, किनकि उनीहरूले खाएको मैले दिन्छु भने कि त्यस्तो हुन्छ। त्यही पनि यो पनि यसलाई पनि चिनेको छु, यसले नि अहिलेसम्म त्यसो
बिल 80,000को 81,500को बिल आहा, बिल हेर्नु के के खा, त्यो त बाँकी राखेको के 31,500 तिर्नुभयो।
अहिले 50,000 भन्छ होइन। ए त्यस्तो त हुँदैन सर, म त मान्दै मान्दिनँ यो कुरा त। यिनीहरू यसले अहिलेसम्म त्यस्तो मेरो भाइ मैले चिनेको छु, मेरो हस्बेन्डलाई मैले चिनेको छु, त्यसरी यिनीहरूको त्यस्तो साथी छँदै छैन। यसलाई मैले चिनेको छु क्या सर, यसले छँदै छैन।
ए आमा, ल बिल हेर्नु के के खाछ, बिल हेर्नु न के के खाछ।
खाएको तर बाहिरबाट छैन त्यस्तो केही।
अनि देख्नुभयो?
त्यस्तो होइन कि मलाई थाहा छ त, मलाई याद, मलाई थाहा छ त।
ल हेर्नु बिल
म बिल हेर्दैन सर, जसरी नै जे जे गरे नै म बिल हेर्दैन।
हेर्नु न, किन नहेर्ने बिल त हेर्नु होइन।
बिल त त्यो
Happy anniversary.
Happy anniversary.
तपाईँको बाहिर भएको भाइले असिमले सरप्राइज पठाएको।
भाइले मेरो ठुलो भाइ, Oh my God.
खाएको होइन, खाएको होइन, एनिभर्सरीको।
मलाई लाग्छ हजुर चस्मा खोज्छ एकचोटि।
आयुष
म त अघि त डरले
होइन चिन्छ नि त फेरि मान्छेले, अलिअलि चस्मा सस्मा लाउनु पऱ्यो, नचिन्ने नि भएर जानु पऱ्यो। हामी
हजुर पोखराको होइन।
पोखराबाट यहाँ पठाएको तपाईँको भाइले, भाइको माया कति रहेछ
के मेरो भाइ त साँच्चै बुवा पछिको बुवा मेरो भाइ हो, किनकि उसले यो विशेष दिनमा मात्रै होइन, हरेक चाडबाडमा हरेक दिनमा उसले महिनामा गरिरहेको हुन्छ के, सानोतिनो सरप्राइजहरू गरिरहेको हुन्छ।
है?
अनि मेरो भाइको लागि त म कुनै शब्द नै छैन भन्नको लागि, त्यति धेरै।
है रुन लाग्नु भयो क्या?
अन्त नि यो आफू परदेशमा भएर पनि उसले
समाउनु ल, आउनु, त्यहाँ सामानहरू छ लिन आउनु न।
अनि मेरो लागि यत्रो गर्दाखेरि म त
ए नरुनु न, नरुनु, रुनु भयो यहाँ। तपाईँको लागि यो स्कुटर पनि हो।
कति धेरै गिफ्ट हो कि भाइ।
समय दिनु त।
तैँले एउटा कुरा भन्छु म तँलाई, तैँले अस्ति
ल, ए यो पनि हो है।
मेरो लागि यो तैँले जस्तो मलाई दिदी एनिभर्सरीमा के पनि के अरे बर्थडेमा तँलाई गिफ्टै आउँछ, तपाईँलाई गिफ्टै आउँदैन किनकि मसँग पैसै छैन अरे।
यो पनि हो। ल यो पनि हो,
यति धेरै यो पनि
भ्यालेन्टाइन्स डेको लागि पनि हो, एनिभर्सरीको लागि पनि हो। यो भाइको तर्फबाट है, असिमको तर्फबाट।
मेरो भाइको तर्फबाट।
असिम
हजुर दादा।
ल अहिले पछि बात गरौँ ल।
भाइ म मन्दिर गएर आएको थिएँ कि भर्खरै होइन, म भर्खर मन्दिर गएर आएको थिएँ कि, अनि त्यसपछि आज ढिलै गएँ मन्दिर गएर आएर अनि त्यसपछि खाना खाएर मात्रै भ्याइसकेको थिएँ।
चस्मा नलाएको भए त चिन्ने नि मलाई यार, चस्मा नलाएको भए त चिन्ने।
दादालाई
अनि पछि पो अनि सरप्राइज भनेपछि पो यो फुल निकालेपछि कस्तो झसङ्गै याद आयो कि। अनि कस्तो भाइ त,
ल असिम बवाल भएछ।
एकछिनमा कुरा गर्नु एकछिनमा कुरा गर्नु दादा।
ल ल ल ल ल, भाइको लागि के भन्ने?
कस्तो के भाइ त यति धेरै ठुलो सरप्राइज मेरो भाइको लागि, मेरो भाइको लागि धेरै माया छ भाइ त परदेशमा छ, परदेशमा भएर पनि दिदीको लागि माया यति धेरै माया साथ सपोर्ट दिँदाखेरि नि अझै पनि यति धेरै गिफ्टहरू तैँले दिएको छ। म तँलाई त भन्ने केही शब्द नै छैन। म तँलाई एउटै भन्छु, मेरो बुवा पछिको बुवा होस् त है।
अच्छा ल, Happy anniversary.
सधैँभरि दुइटा भाइ छ, सधैँभरि मलाई यसरी नै माया गरिरहनु, म पनि सधैँभरि माया।
क्या खुसी लाग्यो आज बिहान बिहानै रुवाउन पाइयो, खुसीको आँसु दिलाउन पाइयो।
हजुर
अब लास्टमा भाइलाई दुई शब्द।
आज बिहेको बेलामा नि यति धेरै रोएर आज भाइले रुवाएको थियो, आज फेरि भाइले रुवाए।
यो स्कुटर नाम चाहिँ म मेरो ठुलो भाइ भनेर राख्छु जहिले पनि।
ल।
स्कुटर नाम ठुलो भाइ। अब यसलाई मैले जहाँ जे गरी हिँड्यो भने ठुलो भाइ।
ठुलो भाइ। अनि म काठमाडौँतिर आउँदाखेरि फोन गर्छु, ठुलो भाइलाई कस्तो छ भनेर सोध्छु है।
ए हवस्, ठुलो भाइलाई सोधिन्छ, किनभने म ठुलो भाइलाई जति माया गर्छु योलाई म त्यति धेरै माया गर्छु कि, किनभने यो मेरो गिफ्ट हो।
एकदम। अनि तपाईँले फेरि बुढालाई यति विश्वास गर्नु हुँदो रहेछ होइन, त्यस्तो छँदै छैन, त्यो चाहिँ क्या मजा लाग्यो झन् होइन।
त्यस्तो त छैन।
ल अब
मेरो त हस्बेन्ड भाइहरू कुनै पनि त्यस्तो छैन अहिलेसम्म।
ठुलो भाइलाई टक्क सजाएर राख्ने, ल
मेरो ठुलो भाइलाई यस्तो सजाएर राख्छु, मेरो मुटुमा राख्छु, राखेको त छ, तर अर्को पनि ठुलो भाइ थपियो फेरि।
एकदम। ल अब यो सोरुममा लिएर जाने, टक्क नामसारी गर्ने, आज जानुभयो भने हुन्छ, भोलि जानुभयो भने हुन्छ है।
हजुर। हस्,
ल खुसी लाग्यो, एनिभर्सरीको फेरि पनि शुभकामना, बाई बाई।
खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल आजको सरप्राइज तपाईँहरूलाई कस्तो लाग्यो? बबाल सरप्राइज। दिदीलाई गर्ने माया भाइको कस्तो कतिसम्मको हुँदो रहेछ यो देखायौँ होइन बाबुराम? कति होइन त आज बबाल थियो होइन?
भइहाल्यो अब।
अनि क्या खुसीको आँसु होइन रुनुभयो।
बेहोस हुने कन्डिसनमा यो
जे होस् यत्तिको माया चाहिँ हुनुपर्छ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्नुहोला। आयुष.स्टेसन भनेर इन्स्टामा छु, म्यासेज गर्नुहोस्। आयुष स्टेसन भनेर फेसबुकमा छु, म्यासेज गर्न सक्नुहुन्छ। र हामी सरप्राइज सकिसकेपछि अब काठमाडौँ आउँदाखेरि टक्क अब फेरि भात हान्नु पऱ्यो। भात खाएर बिचरा त्यहाँ खानासाना कुरा गर्नुभएको थियो, हामीले चाहिँ खाइसक्यौँ भनेर ढाँटेको थियौँ, खाँदैनौँ, भोक लाग्यो। अब चाहिँ यहाँ
यस्तो दबाएर जाने हो थकाली होइन, दबाएर जाने।
हामी चाहिँ यहीँ खान्छौँ थकाली खाना। अनि उहाँले चाहिँ खानाको अफर गर्नुभएको थियो, तर किन दुःख दिने भनेर चाहिँ हामी चाहिँ खाइसक्यौँ भनेर ढाँट्यौँ। अब बाबुरामले यहाँ चाहिँ एक कसौडी हान्छ भात, दुई थाल खान्छ। अब यो खाना खाएर चाहिँ हामी लाग्छौँ, फेरि अर्को सरप्राइजको लागि जानु छ। त्यही हो, काठमाडौँ आउँदाखेरि खाना खाने ठाउँ भनेको हाम्रो यहीँ हुन्छ सुन्धारा। अनि खाजा खाने ठाउँ भनेको हाम्रो एनपिपी बर्गर हाउस पाटन। अब जे होस् आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। युट्युबमा अलिकति माया गरिदिनु पर्यो। अब हामी खाना खाने ठाउँ आइपुग्यो, यही हो। ये च्याप्प लाएर यहाँको अर्ग्यानिक खाना खाने। हेलो नमस्ते, ल हेलो नमस्ते, ल खाना खानु पर्यो दुईटा। ल हामी चाहिँ यहाँ आइपुग्यौँ, यहीँ खान्छौँ खाना। अब खाना खाएर हामी back to Pokhara. Like share comment गरिदिनु होला। दिदीभाइको माया कस्तो लाग्यो आजको सरप्राइजमा? अति नै हो यो माया होइन, यत्तिको भाइ पाउनु चाहिँ दिदीको लागि गर्वको कुरा नै हो। र दिदीले पनि क्या मिठोसँग भन्नुभयो नि त, मेरो बाबा पछिको मेरो भाइ हो भनेर होइन। त्यस खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो? यसो मन परेमा सेयर गरिदिनु होला। अब अर्को सरप्राइजमा भेटौँला। Bye bye.